राम्रो कामलाई हामीले राम्रै भनौँ सर, गलत कामलाई गलत भनौँ होइन। अहिलेको परिप्रेक्ष्यमा चाहिँ हर्क साम्पाङ मात्र एउटा चाहिँ त्यस्तो व्यक्ति देख्छु म होइन, जसले नेपालको माटो सुहाउँदो काम गरेको जस्तो मलाई लाग्छ के। यो चाहिँ यथार्थ कुरो हो क्या, नडाडी भनेको मैले यो होइन। तर उहाँ अरू रवि लामिछानेजीले पनि त्यसरी नै खटेर काम गर्नुभए मलाई सायद जुन बेला तपाईँ हामीलाई थाहै छ उहाँले पत्रकारिता गर्दा नि कस्तो राम्रो उहाँले प्रस्तुतिकरण गर्नुहुन्थ्यो त होइन, कति राम्रो राम्रो कुराहरू खोलेर निकाल्नुहुन्थ्यो त होइन। अनि त्यो अनुसारको काम जब पद पाउनुभयो नि उहाँले गर्नुभयो त, लु भन्नुहोस् त। पत्रकारिता हुँदाखेरि त आजको भोलि नै उहाँले रूपान्तरण गर्नु जस्तो वक्ता दिएर कुराकानी गरेर जनतामा चेतना फैलाएर होइन रातादिन उहाँ हाई भएको मान्छे होइन त। अनि पदमा गएपछि के परिणाम दिनुभयो त? पुरानो दलहरूको विरुद्धमा चाहिँ उहाँहरूले नराम्रो काम गरेको प्रतिफल चाहिँ नयाँ दलहरू आएको हो नि त। त्यसैले गर्दाखेरि रवि लामिछानेज्यूले पनि त्यत्रो सिट लिएर आउनुभयो होइन, तर आए तापनि उहाँले चाहिँ भनेको जस्तो काम गर्न सक्नु भएन क्या। र जति पनि आए अरू अन्यहरू आए नि उहाँहरू चाहिँ कतै न कतै तपाईँको कलङ्कित भएरै अलिकति विभिन्न आरोप लागेकै व्यक्तिहरू मात्रै देखियो नि त अहिलेसम्म हेर्ने भने। तपाईँ हेर्नुहुन्छ राजसभामा रवि लामिछाने हुन्छ भने काण्डै काण्ड भयो, सहकारी काण्डदेखि लिएर तपाईँको विभिन्न काण्डै काण्डमा उहाँ त होइन, त्यति मात्र होइन कि उहाँले त बिगौती नै तपाईँको करोडौँ तिरिराख्नु भएको छ। अब त्यो पैसाहरू त सबै नेपालीकै पैसा हो त होइन। त्यस्तो कुराहरूसँग उहाँले अलिकति अन्डरस्ट्यान्डिङ नगरेको हुनसक्छ मलाई होइन। बालेन शाहको पनि पछिल्लो चरणमा चाहिँ जुन जेनजी आन्दोलनमा उहाँको देख्यो नि, त्यसमा चाहिँ उहाँ धेरै नै चुक्नु भएको छ क्या। त्यसले गर्दा हर्क साम्पाङज्यूको मन मरेको हुनसक्छ होइन। र अन्य दलहरूसँग पनि हेर्दाखेरि जो उहाँ चाहिँ कस्तो व्यक्ति आफू एकदम क्लियर हुनुहुन्छ र आफ्नो पार्टीमा पनि एकदम क्लियर व्यक्तिहरू छान्नुहुन्छ जस्तो लाग्यो के। र कसै दाग लागेको छ भने उहाँले चेक गरिदिइहाल्नुहुन्छ। उदाहरणको लागि देखिसक्नुभयो उहाँले, जबसम्म उहाँहरू चाहिँ क्लियर भएर आउनुहुन्न तबसम्म चाहिँ उहाँहरूलाई उहाँले पार्टीमा एप्रिसिएट गर्नुहुन्न के। त्यसले आफू त्यस्तै खोजेको हुनाले त्यस्तो भएको जस्तो मलाई लाग्छ होइन। र सत्य जहिले पनि एक्लै हुन्छ सर, संसारभर तपाईँ हेर्नुहोस् होइन, हजारौँ असत्यमा होला तर सत्यको अन्त्यमा जित्नै भएर छोड्छ। त्यसले गर्दाखेरि त्यही अनुरूपले चाहिँ उहाँ अन्य दलहरूसँग नमिलेको जस्तो मलाई लाग्छ। अब पनि जनताहरूले बुझेनन् भने चाहिँ हामी पनि त काम लागेनौँ नि त, अनि कति नेतालाई मात्र हामीले गाली गर्ने त। अनि अबको समय भनेको देश विकासको एजेन्डा भनेको एमाले, कङ्ग्रेस, माओवादी अन्य पार्टीको हुनु हुँदैन क्या, श्रमशक्ति पार्टीको एजेन्डा हुनुहुन्न। अब देशको एजेन्डा हुनुपर्छ, देशलाई बनाउनु लानुपर्छ। नत्र भए तपाईँ अब हाम्रो आउने पिँढीको बच्चाहरूले चाहिँ नबोक्नेसम्म दुःख पाउँछन् क्या, नभएको दुःख पाउँछन् अब चाहिँ। त्यसले गर्दाखेरि परिवर्तन गर्नको लागि चाहिँ तपाईँ हामीले सबैले मिलेर जनचेतना फेर्नुपर्छ र आउने चुनावमा पनि एकदम पार्टीभन्दा पनि राम्रो व्यक्तिहरूलाई चाहिँ माथि लग्यो भनेदेखि उहाँहरू मिलेर काम गर्नै पर्यो होइन र, सबैजना मिलेर जानु पर्यो। अनि राम्रो राम्रो गएपछि अटोमेटिकली के आउँछ, राम्रो कुरा आउँछ नि त। अब त्यही केपी ओली, त्यही प्रचण्ड, त्यही देउबाजीलाई लगेर के पाइने, कति कति टेक्ने हामीले, लु भन्नुहोस् त। त्यसले गर्दाखेरि उहाँहरूले बिदाई आफैले बिदा लिनुपर्छ भन्ने चाहिँ म उहाँलाई रिक्वेस्ट गर्छु क्या।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा र समसामयिक विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता समाजसेवी सन्तोष राई। सन्तोष सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु सर, हजुरको आशीर्वादै अहिलेसम्म ठिकै छु भन्नु पऱ्यो।
तपाईँ जाडो भएको छ भन्नुहुन्छ, राजनीतिमा एकदम गरम गरम भइरहेको छ। रवि लामिछाने र बालेन शाह मिलिसके, हर्क साम्पाङ एक्लो भइसके, हर्क साम्पाङकोमा दुई दुईजना उपाध्यक्ष हटाइसक्नु भएको छ। के छ त्यसमा? तपाईँ पनि उपाध्यक्ष हुन तयार हुँदै हुनुहुन्छ क्या?
सरलाई प्रश्नको लागि धन्यवाद। हजुरलाई मैले बारम्बार भनि नै रहेको छु, म चाहिँ जिन्दगीभर कुनै पनि पार्टीमा म जान्न पनि, दलमा आबद्ध हुन्न पनि र राम्रो काम गर्नेहरूलाई चाहिँ मेरो साथ र समर्थन रहनेछ। तपाईँको प्रश्नमा आउँदाखेरि मैले के भन्नु चाहेँ भन्दाखेरि बालेन शाह, रवि लामिछानेज्यू एकअर्कामा मिल्नु भनेको त एकदम राम्रो कुरो हो। तपाईँको छुट्नु फुट्नु झैँझगडा गर्नु चाहिँ नराम्रो हो भने एक आपसमा सब मिलेर काम गर्नु चाहिँ धेरै राम्रो कुरो हो। उहाँहरू मिल्नु भएकोमा उहाँलाई शुभकामना छ।
ए राम्रो, उहाँहरू मिलिराख्नु भएको छ होइन? अनि के छ अनि हर्क साम्पाङ त एक्लो हुनुभयो त, उहाँलाई के छ? तपाईँहरूले हर्क साम्पाङलाई सपोर्ट गरिराख्नु भएको अवस्था छ, उहाँको श्रमदानदेखि लिएर विभिन्न उसमा तपाईँले सपोर्ट गरिराख्नु भएको छ, किन हर्क साम्पाङलाई चाहिँ मिलाउन सक्नु भएन तपाईँहरूले?
हर्क साम्पाङज्यूको चाहिँ आफ्नै एउटा व्यक्तित्व छ क्या सर। उहाँ चाहिँ अलिकति कस्तो छ भन्दाखेरि उहाँको एउटा त्यो घमण्ड पनि होला सायद होइन, त्यो घमण्ड एउटा उहाँको लागि एउटा हिराको रूपमा पनि जस्तो मलाई लाग्छ के। उहाँ चाहिँ अलिकति आरोपित व्यक्तिहरूसँग चाहिँ अलिकति नजिक आएर अथवा एउटै समूहमा काम गर्न सक्नुहुन्न जस्तो मलाई लाग्छ। उहाँको त्यो चाहिँ प्रष्टै धारणा छ क्या। जस्तै उहाँले अहिले तपाईँको अहिलेको उपाध्यक्ष जो हुनुहुन्छ उहाँ चाहिँ मेरै नगरवासी नै हुनुहुन्छ।
हजुर।
उहाँ पनि त्यसबाट चाहिँ क्लियर नभइकन उहाँलाई चाहिँ अहिलेसम्मै तपाईँको निलम्बित गरेको स्थिति छ होइन। जुन दिन उहाँ चाहिँ त्यसमा क्लियर भएर आउनुहुन्छ तब उहाँलाई स्वीकार्ने भन्ने उहाँको धारणा छ। अलिकति हर्क साम्पाङमा चाहिँ के छ भन्दाखेरि उहाँले चाहिँ पार्टीभन्दा पनि देशको लागि सोचेर काम गरेको जस्तो मलाई लाग्छ क्या व्यक्तिगत रूपमा सोद्धाखेरि चाहिँ। त्यसैले गर्दाखेरि उहाँ सबैसँग मिल्नु नमिल्नुको कारण चाहिँ के छ भन्दाखेरि उहाँ चाहिँ एकदम आफू जस्तै व्यक्तित्व खोज्नुहुन्छ जस्तो मलाई लाग्छ क्या। त्यसैले गर्दा पनि उहाँले त्यो भनेको जस्तो मैले पाएको छु सर।
अब त्यो भन्दै गर्दाखेरि हर्क साम्पाङ एक्लै लड्छु, एक्लै म उठ्छु, एक्लै हिँड्छु भन्दै गर्दाखेरि अब पुरानो दलहरूले काम गरेन, पुरानो दलहरूलाई चाहिँ साइड लगाउनुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ, नयाँ भिजन भएको आउनुपर्छ, नयाँहरू आउनुपर्छ भन्दै गर्दाखेरि अब नयाँ नयाँ मिल्ने, हर्क साम्पाङ मात्रै नमिल्ने, त्यो गर्दै गर्दाखेरि त लास्टमा त फाइदा त पुरानैलाई होला जस्तो छ नि त।
तपाईँले एकदम राम्रो प्रश्न चाहिँ गर्नुभयो होइन। यो चाहिँ सम्पूर्ण नेपालीहरूको मनमस्तिष्कमै छुएको प्रश्न हो है। पुरानो दलहरूको विरुद्धमा चाहिँ उहाँहरूले नराम्रो काम गरेको प्रतिफल चाहिँ नयाँ दलहरू आएको हो नि त। त्यसैले गर्दाखेरि रवि लामिछानेज्यूले पनि त्यत्रो सिट लिएर आउनुभयो होइन। तर आए तापनि उहाँले चाहिँ भनेको जस्तो काम गर्नु सक्नु भएन क्या। र जति पनि आए अरू अन्यहरू आए नि, उहाँहरू चाहिँ कतै न कतै तपाईँको कलङ्कित भएरै अलिकति विभिन्न आरोप लागेकै व्यक्तिहरू मात्रै देखियो नि त अहिलेसम्म हेर्ने भने। तपाईँ हेर्नुहुन्छ राजसभामा रवि लामिछाने हुन्छ भने काण्डै काण्ड भयो, सहकारी काण्डदेखि लिएर तपाईँको विभिन्न काण्डै काण्डमा उहाँ त होइन, त्यति मात्र होइन कि उहाँले त बिगौती नै तपाईँको करोडौँ तिरिराख्नु भएको छ। अब त्यो पैसाहरू त सबै नेपालीकै पैसा हो त होइन। त्यस्तो कुराहरूसँग उहाँले अलिकति अन्डरस्ट्यान्डिङ नगरेको हुनसक्छ मलाई होइन। बालेन शाहको पनि पछिल्लो चरणमा चाहिँ जुन जेनजी आन्दोलनमा उहाँको देख्यो नि, त्यसमा चाहिँ उहाँ धेरै नै चुक्नु भएको छ क्या। त्यसले गर्दा हर्क साम्पाङज्यूको मन मरेको हुनसक्छ होइन। र अन्य दलहरूसँग पनि हेर्दाखेरि जो उहाँ चाहिँ कस्तो व्यक्ति आफू एकदम क्लियर हुनुहुन्छ र आफ्नो पार्टीमा पनि एकदम क्लियर व्यक्तिहरू छान्नुहुन्छ जस्तो लाग्यो कि। र कसै दाग लागेको छ भने उहाँले चेक गरिदिइहाल्नुहुन्छ। उदाहरणको लागि देखिसक्नुभयो उहाँले, जबसम्म उहाँहरू चाहिँ क्लियर भएर आउनुहुन्न तबसम्म चाहिँ उहाँहरूलाई उहाँले पार्टीमा एप्रिसिएट गर्नुहुन्न क्या। त्यसले आफू त्यस्तै खोजेको हुनाले त्यस्तो भएको जस्तो मलाई लाग्छ होइन। र सत्य जहिले पनि एक्लै हुन्छ सर, संसारभर तपाईँ हेर्नुहोस् होइन, हजारौँ असत्यमा होला तर सत्यको अन्त्यमा जित्नै भएर छोड्छ। त्यसले गर्दाखेरि त्यही अनुरूपले चाहिँ उहाँ अन्य दलहरूसँग नमिलेको जस्तो मलाई लाग्छ। र उहाँको त्यो फेरि क्लियर भिजन पनि छ क्या, जस्तै एमसिसीको बारेमा उहाँ क्लियर भिजन छ नि त, जस्तै कुलमान घिसिङको क्लियर छैन होइन, अन्य तपाईँको रवि लामिछानेको क्लियर छैन, एमाले कङ्ग्रेसको देखि नै हाल्यो होइन। अरू चाहिँ अलिक क्लियर नभएकोले गर्दाखेरि उहाँले उहाँसँग मिलेर अगाडि बढ्नु नसकेको जस्तो मलाई लाग्छ। र उहाँले चाहिँ लाग्छ पटक पटक अन्यलाई पनि मिलाउने प्रयास गर्नै भएको हो होइन। सायद उहाँको तलमाथि केही भएको हुनसक्छ, 19-20 त्यस्तै हो।
भनेपछि तपाईँ हर्क साम्पाङको अन्धभक्त, रवि लामिछाने र बालेन शाहको विरोधी।
यो सरासर गलत हो। उहाँहरूले गरेको काममा पनि मैले ताली पनि बजाएको थिएँ, साथ समर्थन दिएकै थिएँ होइन। सहीलाई सही, गलत सहीलाई सही र गलतलाई गलत भन्ने चाहिँ प्रत्येक नागरिकको चाहिँ एउटा कर्तव्य हुनुपर्दछ होइन। र त्यही अनुसारले काम गर्ने हो। हर्क साम्पाङज्यूले गलत गर्नुभयो भने भोलिपल्टदेखि हामीले उहाँलाई विरोध गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि अहिलेसम्म स्थितिसम्म हेर्दा चाहिँ उहाँ एउटा सच्चा नेपालको माटोले जन्माएको छोरा जस्तो मलाई लाग्छ होइन। त्यस अनुरूप चाहिँ हामीले उहाँलाई साथ समर्थन गर्ने पनि हो। र उहाँको जुन प्रकारले उहाँले देशलाई लगिराख्नु भएको छ नि, त्यो चाहिँ नेपालको माटोले सुहाउँछ क्या, नेपालको परिस्थिति भूगोलले चाहिँ सुहाएको हुनाले त्यो प्रकारले चाहिँ हामी बढ्नुपर्छ। नेपाल अब विचार गर्नु, नेपाल त हिमाल तराई पहाड हो होइन, विभिन्न स्रोत सम्पत्ति भएको देश हो होइन। आजसम्म तपाईँ संसारमा हेर्नु भने नेपाल किन पछाडि पर्यो त भन्नुहोस् त नि। अब त अरब कन्ट्री हेर्नुहुन्छ भने होइन, बालुवै बालुवा भएको देश चाहिँ आज स्वर्ग भइसक्यो। नेपालीले नै त्यहाँ श्रमदान गरेर चाहिँ होइन काम गर्नु गएर श्रम गरेर चाहिँ त्यो होइन विकसित कस्तो बनाइसक्यो।
श्रम गरेर भनौँ
तर नेपाल चाहिँ यस्तो किन भयो त भन्दाखेरि यो चाहिँ नेतृत्वकर्ताको सरासर दोष हो होइन। त्यसको प्रतिफल चाहिँ हर्क साम्पाङज्यू आउनुभएको छ होइन। अझ हर्क साम्पाङ मात्र होइन, अन्य विभिन्न पार्टीका पनि आउनुभएको छ होइन। तर उहाँहरू चाहिँ केही समय टेस्टेड पनि भइसक्नु भएको छ के। रवि लामिछाने ज्यू चाहिँ दुईपटक गृहमन्त्री भएको पनि त हो नि होइन। गृहमन्त्री हुँदाखेरि उहाँले फाइल पो खोल्नु भयो त, एक्सनमा खोइ जानुभयो त। म बारम्बार सर यस्तो क्या,
हाल्नुभयो त, धेरैजनाले जेल हाल्नुभयो त, तपाईँले देख्नु भएन?
काम गर्ने मान्छेलाई नि समय चाहिँदैन के, अन the spot.
समय चाहिँदैन भन्दाखेरि काम गर्नको लागिलाई उहाँ त फेरि बहुमत लिएर पनि गएको होइन, उहाँ त अरूसँग गर्छु काम गर्दै गर्छु भन्दाखेरि रातारात चाहिँ भ्रष्टाचारले पक्रिँदा गर्दाखेरि रातारात सरकार ढलेको यो त देख्नु नै भयो यहाँहरूले।
सर यस्तो नि, उहाँ गृहमन्त्री भनेको नि कुनै पार्टीको हुँदैन क्या, राष्ट्रको हुन्छ क्या। गृहमन्त्रीले चाह्यो भने नि इमिडिएटली एक्सन गर्ने हो भने तपाईँ आजको भोलि नै उसले
त्यो एक्सन गर्दा गर्दा रातारात पार्टी ढलेको देख्नु भएन, सरकार ढलेको देख्नु भएन,
होइन सर, त्यो चाहिँ सर सरासर गलत हो होइन। उहाँले चाहनु मनदेखि चाहने हो भने उहाँले धेरैलाई त होइन, लु तपाईँको एक दुईजनालाई पनि थुन्नुभयो त, कसलाई थुन्नुभयो लु?
थुन्नु भयो त। ल हेर्नुहोस् त,
त्यो त त्यो लोक के हेर्नु त, लु भन्नुहोस् न त, नामहरू भन्नुहोस् त। उहाँले त गर्नै भएन कि आफू सुन्नु न, त्यो त होइन सर, तपाईँ एउटा कुरो चाहिँ बुझ्नुहोस्, पदमा गइसकेपछि काम गर्ने हो भने, इमान्दारपूर्वक काम गर्ने हो भने नि समयलाई कुरिराख्नु पर्दैन क्या सर, अन the स्पोटै हुन्छ क्या।
बेचन झा पक्रिनु भयो, यहाँनिर देख्नु धेरैजनालाई पक्रिनु भयो उहाँलाई।
तपाईँलाई उदाहरण दिएँ मैले, तपाईँको 26 किलोमिटरबाट म काठमाडौँ बस्न सुरु गरेको 46 सालदेखि हो। त्यतिखेर मेलनजीको कुरा हुन्थ्यो क्या सर। अहिलेको समयमा आएको छ होइन, कति वर्ष हिसाब गर्नुहोस् त, 35-40 वर्ष भयो होइन।
लगभग 30 35 50 वर्ष भइसक्यो।
उदाहरण दिएँ, धरानमा उहाँले श्रमदानबाटै दुई पटक तपाईँको होइन कति किलोमिटरबाट भन्नुहोस् त, 42 किलोमिटरबाट पानी लिएर खुवाइसक्नु भयो त। अनि गर्नेको लागि समय चाहिँदो रहेछ त।
त्यसैले राम्रो कामलाई हामीले राम्रै भनौँ सर, गलत कामलाई गलत भनौँ होइन। अहिलेको परिप्रेक्ष्यमा चाहिँ हर्क साम्पाङ मात्र एउटा चाहिँ त्यस्तो व्यक्ति देख्छु म होइन, जसले नेपालको माटो सुहाउँदो काम गरेको जस्तो मलाई लाग्छ के। यो चाहिँ यथार्थ कुरो हो क्या, नडाडी भनेको मैले यो होइन। तर उहाँ अरू रवि लामिछानेजीले पनि त्यसरी नै खटेर काम गर्नुभयो। मलाई सायद जुन बेला तपाईँ हामीलाई थाहै छ उहाँले पत्रकारिता गर्दा नि कस्तो राम्रो उहाँले प्रस्तुतिकरण गर्नुहुन्थ्यो त होइन, कति राम्रो राम्रो कुराहरू खोलेर निकाल्नुहुन्थ्यो त होइन। अनि त्यो अनुसारको काम जब पद पाउनुभयो नि उहाँले गर्नुभयो त, लु भन्नुहोस् त। पत्रकारिता हुँदाखेरि त आजको भोलि नै उहाँले रूपान्तर गर्नु जस्तो वक्ता दिएर कुराकानी गरेर जनतामा चेतना फैलाएर होइन, रातादिन उहाँ हाई भएको मान्छे होइन त। अनि पदमा गएपछि के परिणाम दिनुभयो त? त्यसैले गर्दाखेरि उहाँ आफै त्यसको डाउन हुनुभएको हो क्या। र हामीले चाहिँ उहाँ कामको आधारमा चाहिँ
कसरी डाउन? अहिले झन् हाई हाई भइराख्नु भएको छ, तपाईँले डाउनको कुरो गर्नुहुन्छ।
अब तपाईँ त्यो दुई चारजनाले आए गर्दैमा केही हुनेवाला होइन। अब चुनावले स्पष्ट कुरा देखाइहाल्छ होइन। उहाँ स्ट्रङली व्यक्तित्व हो भने त एक्लै अगाडि जान सक्नुहुन्थ्यो नि त। उहाँ त तपाईँ विचार गर्नुहोस् न, तपाईँको त्यत्रो तपाईँको धनराशि राखेर उहाँ जमानत गर्दै हुनुहुन्छ होइन, त्यो पैसा कहाँबाट आयो त नि? स्वतः त्यो त जनताको पैसा हो। ब्याङ्क ग्यारेन्टी भन्नुहुन्छ, ब्याङ्क
एउटा पार्टी अध्यक्ष हो, त्यत्रो काम गर्नुभयो, विश्व रेकर्ड राखेको मान्छे, त्यत्रो वर्ष अमेरिका बसेर आउनुभयो, त्यो 2-4 करोड कुन ठुलो कुरो हो र उहाँको लागि?
अब त्यो सर एक रुपियाँ पनि ठुलो कुरो हो के, एक त्यस्तो होइन सर, जतिसुकै भए
होइन र? के लाग्छ तपाईँलाई? है उहाँको लागि भनेको मैले, उहाँको लागि जनताले दिनुभयो, देख्नु भएन? चितवनमा जाँदै गर्दाखेरि जनताले रवि लामिछानेलाई निकाल्नको लागि मेरो धनी पूर्जा राखेर म निकाल्छु, मेरो घर जग्गा बेचेर निकाल्छु भनेर धनी पूर्जा लिएर आएको देख्नु भएन? जनताले दिएको। तपाईँले के को डाब हो?
सर, यस्तो डासा कुरा होइन, सत्य तथ्य हामीले बोल्नुपर्छ। त्यो जनताको पैसा चाहिँ कसको पैसा हो त? नेपाल सरकारको अथवा सम्पूर्ण नेपालीहरूको?
जनताको पैसा, जनताको 1 रुपियाँ 2 रुपियाँ उहाँहरूले खसी बेचेर साग बेचेर जम्मा गरेको पैसा उहाँहरूले चाहिँ लिएर आएर हामी रविलाई छुटाउँछौँ भनिराख्दाखेरि तपाईँलाई किन टाउको दुख्यो?
जन त्यो चाहिँ उहाँलाई धेरै धन्यवाद छ। तर जहाँसम्म चाहिँ उहाँले त्यो पैसा उताबाट दिएको हो जस्तो मलाई लाग्दैन, उहाँले आफैले पैसा राखेर चाहिँ त्यो।
अब अहिले त्यही भन्दै कुरो गर्ने भनेदेखि अहिले हर्क साम्पाङको लागि अहिले देश विदेशबाट लाखौँ लाख सहयोग गरिराख्नु भएको छ होइन, त्यहाँनिर आउनुभएको छ, श्रमदान गर्नुभएको छ, त्यति मात्रै नभएर ल खाजा खाऊ भनेर पैसा दिनुभएको छ, त्यो पनि तपाईँलाई टाउको दुखाइ होला।
सरलाई मैले एउटा कुरा यहाँ जोड्नु चाहेँ क्या, उहाँ त्यो पैसा भनेको उहाँ व्यक्तिको लागि दिएको हो नि त, राइट? तर हर्क साम्पाङज्यूको लागि त व्यक्तिको लागि दिएको होइन।
मन परेपछि दिन्छन्, मन परेर दिइसकेपछि तपाईँले पैसा दिउन् या गाडी दिउन् या हेलिकप्टर दिउन्, तपाईँले के को टाउको दुखाइ?
मन परेपछि त्यो पैसा पनि हाम्रो देश विकासको लागि हुनु पऱ्यो नि त, देशको लागि।
व्यक्तिलाई दिएको पैसा कसरी देश विकासमा लाउने?
मैले भन्नु खोजेको त सुन्नुहोस् न
तपाईँलाई कसैले चिया खाने भनेर चाहिँ तपाईँलाई पैसा दियो भने के देश विकासमा लाउने?
सर,
कसैले तपाईँलाई एक कप चिया खुवायो भनेदेखि चाहिँ यो होइन, यो त देश विकासको लाउनुपर्छ, म चिया खाँदिनँ भनेर उठाइदिने?
यस्तो के सर, कसैले पैसा दियो भने त्यो व्यक्तिको पैसा लिनु पनि हुँदैन क्या, कि आधार लिने आएर के त, कि त उसले इमान्दारपूर्वक काम गरेको हुनु पर्यो।
कसैले मायाले दयाले दिन्छ भने हो, त्यही काम मन पराएर उहाँलाई
सर सुन्नु न, तपाईँले एउटा कुरा जोड्नु भयो क्या, हर्क साम्पाङज्यूलाई दियो भने नि हर्क साम्पाङ घर बनाउनुको दिएको होइन नि त, उसलाई जमानत गर्नुको लागि दिएको होइन नि त। सुन्नु न, उसले त काम सुन्नु न, सुम्निया पारवाङ भनेको समस्त नेपालीहरूको हो नि त, राइट?
उहाँको विश्वासले दिएको हो नि त, विश्वासले दिएको हो नि त हर्क साम्पाङ। त्यही त मैले भने, त्यो मात्रै नभएर
पार्क भएर समयको कुरा हो नि त। उहाँलाई पनि होइन, लु यो लामिछानेज्यू हजुरले चितवनमा पानी यसरी गर्नु पऱ्यो, त्यसमा हामी पैसा दिन्छु भनेको म स्यालुट गर्दै ठिक छ। तर उहाँ जमानत परेको बेला त्यसलाई निकाल्नुको लागि पैसा दिएको त राम्रो कुरो हो त यो।
ए उसो भएदेखि भोलि बाई दुबई हर्क साम्पाङलाई पनि केही मुद्दा लाग्यो, ल उहाँलाई जमानत निकाल्नको लागिलाई पैसा चाहियो, उसो भएदेखि जनताहरूले दियो भनेदेखि त्यो नदिनु भन्नुहुन्छ तपाईँ?
अब तपाईँले कुरै बुझ्नु भएन फेरि, हेर्नुहोस् है, उहाँले त्यस्तो प्रकारको भ्रष्टाचार के गर्नु भएको छ नम्बर सुन्नु न,
होइन भन्नुहोस् ल, एउटा एक्जाम्पल दिएको मैले, त्यो भयो भनेदेखि बाई the
त्यो त जति नराम्रो सुन्नु न, उदाहरण दिएँ, उहाँले त्यस्तो अरबौँ करोडको भ्रष्टाचार गरेको भए यस्तो प्रश्न देखिरहेछ त होइन, त्यसमा पनि धेरै धेरै पैसा बिगो तिर्नुपर्छ त। उहाँको धेरै मुद्दा भएदेखि त्यो 400-500 तिरेर निक्लिनुपर्ने खालको हुन्छ उहाँ केसहरू हेर्ने हो भने। उहाँले के छ त्यस्तो अनि उहाँले दुनियाँ गरेको त लु हेर्नुहोस् त लु
ए त्यो चार गर्नुभएको छैन, भयो भनेदेखि तपाईँलाई टाउको दुखाइ हुँदो रहेछ होइन? व्यक्तिगत रूपमा उहाँलाई पैसा दियो भने तपाईँलाई टाउको दुखाइ हुँदो रहेछ।
सर, यस्तो त्यो भविष्यको म कुरा गर्दिनँ होइन, भविष्यको म कुरा गर्दिनँ, त्यतिखेर कुरा त्यतिखेरै होला होइन। तर त्यसरी व्यक्तिलाई त्यसरी निकाल्नु चाहिँ गलत हो, त्यो जनता पनि दोषी हो फेरि त्यो चाहिँ। किन भन्दाखेरि उसले त्यो नराम्रो काम गर्ने अनि उसलाई तिरेर निकाल्ने त्यो कहाँसम्मको त भयो त, त्यो त पुरानै परम्परा भइहाल्यो नि त, एमाले कङ्ग्रेसकै पारा भइहाल्यो नि त। अनि त्यसैले गर्दाखेरि मैले के बराबर भनेको छु भन्दाखेरि व्यक्तिले नराम्रो काम गर्छ भने व्यक्तिलाई झन् उचालेर त्यो तिर्दिएर जनताले गर्ने होइन के। त्यो अब तपाईँको नर्मल केसहरूमा पर्दाखेरि त्यत्रो पैसा लाग्छ र?
ए भनेपछि
तपाईँ सुन्नु, नर्मल केसमा धरानमा हर्क साम्पाङले के इमान्दार काम गर होइन, उसलाई त्यो 2-3 करोड बिगो के को लागि लाग्छ तपाईँलाई? ल भन्नुहोस् त, त्यत्रो लाग्नु कारण पछाडि केही न केही रिजन छैन त, अवश्य छ। त्यसरी बुझिदिनु होला म अनुरोध गर्दछु। तर जहाँ फेरि रवि लामिछाने पनि पुरै गलत चाहिँ म भन्दिनँ होइन, तर पछिल्लो समय जुनको उहाँ गतिविधि देखेँ नि त्यसमा चाहिँ उहाँ चुकेकै हो कि, नत्र उहाँलाई बारम्बार यत्रो कसरी लागिरहेको छ त? अनि एउटा रवि लामिछानेज्यूलाई सरासर गलत हो सर।
त्यो त राजनीतिक प्रतिशोध भनिराखेको छ।
राजनीति परिस्थिति कस्तो राजनीति परिस्थिति हुन्छ, नचाहिँदो कुरा पनि लाद्नु पाइन्छ नपाएको कुराहरू।
तपाईँ हर्क साम्पाङज्यूलाई एउटा आरोप होइन, यस्तो आरोप लाउनुहोस् जुन आरोपले उहाँलाई होइन राजनीतिक परिषद लाउँछ, लु सक्छ त अहिले, ल्याएर देखाउँछ त लु अहिले। आफू क्लियर हुनु पऱ्यो नि त सबभन्दा पहिले त। तपाईँलाई क्लियर छ भने कसैले लाउनै मिल्दैन के नभएको कुरो।
अब उसो भएदेखि अब चुनावमा के छ त हर्क साम्पाङको के हुन्छ त, कस्तो मत आउला त उहाँको? हर्क साम्पाङले के बाजी मार्नु होला कि के छ, के देख्दै हुनुहुन्छ यहाँले
म प्रत्यक्ष चाहिँ म त्यसो भन्नु सक्दिनँ होइन, समानुपातिक चाहिँ उहाँको सम्मानजनकै आउँछ भन्ने म विश्वास छु।
हर्क साम्पाङको?
प्रत्यक्ष चाहिँ म भन्न सक्दिनँ यति उति भनेर होइन, समानुपातिकमा चाहिँ नेपाल अधिराज्यभरि धेरैले उहाँलाई एकचोटि अप्सनको रूपमा चाहिँ उहाँलाई दिनुहुन्छ जस्तो मलाई लाग्छ।
कति आउला त ल भनिदिनुहोस् ठ्याक्कै,
समानुपातिकमा चाहिँ उहाँको सबभन्दा बढी आउँछ जस्तो लाग्छ मलाई।
कतिसम्म सबभन्दा बढी कति?
अब यति उति भनेर म
जम्मा जम्मी 110 सिट आउनुपर्छ, 110 सिट समानुपातिमा सबैभन्दा बढी के 60-70 सिट
त्यस्तो सर यस्तो क्या यति उति चाहिँ म भन्दिनँ, जे समानुपातिकमा चाहिँ मान्छेले नसोचेकै परिणाम आउँछ भन्ने म विश्वस्त छु क्या।
भनिसकेपछि प्रत्यक्ष नभए पनि समानुपातिमा तपाईँले पनि हर्क साम्पाङलाई भोट दिनुहुन्छ,
अहिलेको समय चाहिँ त्यही छ क्या उहाँको, यसो हेर्दाखेरि चाहिँ।
तपाईँले पनि दिनुहुन्छ
अब यो छाडिदिनुहोस् त, यो दिने नदिने भन्ने कुरातिर नजाउँ होइन।
होइन? आउँछ भनेपछि म दिन्छु भनेर तपाईँले ढुक्क परेर भन्नुभएको नि त।
होइन यस्तो नि,
तपाईँ आफै विश्वास छैन भनेदेखि अरूले कसरी दिन्छ भोट ल भन्नु त?
अब यस भोटको कुरा पनि यहाँ गर्ने हो त, म यहाँ दिन्छु त्यहाँ दिन्छु भन्ने कुरा हुन्छ त
होइन, तपाईँले यति बोलिसकेपछि त ढुक्क हुनु पऱ्यो नि त, जनता ढुक्क हुनु पऱ्यो नि त। उहाँ जस्तो मान्छेले त समानुपातिमा हर्क साम्पाङलाई दिनु हुँदो रहेछ भने हामी किन नदिने भन्नु पऱ्यो नि त। तपाईँको त्यो आयो नि त,
सर त्यतातिर नजाउँ, जे हो समानुपातिकमा उहाँको सम्मानजनक भोट आउँछ, प्रत्यक्ष चाहिँ म भन्न सक्दिनँ, त्यति चाहिँ मैले भने।
सबैजना आउँछ, एक भोट मेरोबाट पनि आउँछ, मेरो घर परिवार पनि भोट आउँछ होइन त?
अब म कसैको ठेक्का सेक्का लिइनँ, घर परिवारको लिइनँ होइन सर।
होइन तपाईँको
अब तपाईँले बुझिसक्नु भयो त के क्या क्या गरेर राख्नुहुन्छ, अरू सोध्नुहोस् लु।
जनताले स्पष्ट पारिदिनु पऱ्यो नि त।
होइन
अनि अरूलाई मात्रै जाउँ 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 भन्ने, अब चाहिँ पछाडि हट्ने
मैले सुन्नुहोस् है, म पछाडि हटेको छैन, मैले बारम्बार भन्छु म किराँत राई याखामा उपाध्यक्ष भएकोले गर्दाखेरि सुन्नुहोस् न, भोटको कुरा त्यही त भने त मैले कुनै पार्टीलाई पनि मैले बायस गर्नु मिल्दैन,
होइन। भोटको कुरा गर्दा ए भनेपछि किराँत राई यही अख्या भन्नु होइन को तपाईँ उपाध्यक्ष हुनुहुन्छ र जति पनि त्यो संस्थाबाट चाहिँ प्रत्यक्ष नभए पनि समानुपातिबाट चाहिँ त्यहाँका जति पनि कार्यकारीहरू हुनुहुन्छ, जति पनि सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हर्क साम्पाङलाई भोट लाउने तपाईँ प्रार्थना गर्नुहुन्छ होइन?
उपाध्यक्ष भएकोले गर्दाखेरि भने यस्तो क्या, राम्रो मान्छेलाई सबैले, मैले मात्र होइन सबैले नै गर्नुपर्छ भन्ने मेरो बुझिसक्नुभयो, सबैले गर्नुपर्छ, उहाँलाई मात्र होइन राम्रो मान्छेलाई सबैलाई गर्नु पर्यो।
भनेपछि जनताले बुझिसक्नुभयो,
अबको इलेक्सन चाहिँ म बारम्बार भन्छु क्या, देशको लागि गर्नु पऱ्यो क्या, सबै हामी मिलेर नि राष्ट्रको लागि गर्नु पऱ्यो। किन भन्दाखेरि राम्रो राम्रो एमाले पनि राम्रो छ नै मान्छेहरू, त्यसलाई उहाँलाई गर्नु पऱ्यो, कङ्ग्रेस पनि राम्रो राम्रो गर्नु पऱ्यो, र फटा नराम्रोहरूलाई चाहिँ पदच्युतै गर्नुपर्छ भन्ने म ठान्दछु क्या अब चाहिँ आउने चुनावमा नि, ताकि त उहाँलाई पनि देखोस् न। म बारम्बार भन्छु प्रचण्ड, केपी र देउवाजी हुनुहुन्छ नि, उहाँलाई अब बिदाई गर्ने बेला भइसकेको क्या, अस्ति नै बिदाई गर्ने बेला भइसकेको, र उहाँहरूले पनि इमान्दार।
खोइ जनताले बिदाई गरेर फेरि आइराख्नु भएको छ फेरि उहाँहरू।
त्यही त मैले तपाईँलाई एउटा कुरा के पनि भन्छु त्यसमा चाहिँ, यो पार्टीको संरचना यस्तो रहेछ होइन, हामी जनताले त्यहाँ छुनु उहाँलाई चलाउनु नपाउने क्या, उहाँको संरचना यति दह्रो भएर तलदेखि माथिसम्म छ, घुमाइफिराइ उहाँहरू नै आउनुहुन्छ होइन। तर त्यो त तपाईँको पार्टीको चुनाव भयो नि त, तर अब देशको चुनाव हुन्छ नि, यतिखेर चाहिँ उहाँलाई फाँकिदिउँ भन्छु म सिधै कुरो। राम्रो राम्रो मान्छेले एमाले, कङ्ग्रेस, माओवादीबाट सबैबाट होइन, उहाँ राम्रो राम्रो गएपछि अटोमेटिकल्ली देशको संरचना राम्रो हुन्छ जस्तो मलाई लाग्छ है। किनभने राम्रो राम्रो मान्छे गएपछि त राम्रो राम्रो धारणा आउँछ।
भनेपछि सन्तोष राई पनि काङ्ग्रेस एमाले, अब माओवादी त छैन होइन, नभए पनि प्रचण्डको टिम भनौँ होइन, उहाँहरूलाई पछि पार्नको लागि, उहाँहरूलाई पतासा पार्नको लागिलाई कम्मर कसेर लाग्नुभएको छ।
यो एउटा कुरा चाहिँ म बारम्बार भनिरहेको छु मैले होइन, यो हाम्रो जति पनि नेताहरू हुनुहुन्छ नि, मेन बुढा नेताहरू, उहाँलाई मेरो नमस्कारै छ क्या, तपाईँहरू कृपया सबैलाई बोलाएर होइन छाडिदिनुहोस् क्या पद, त्यति गरिदिनु भयो भने नि तपाईँको हाइट इतिहासमा लेखेर जान्छ क्या, त्यति चाहिँ उहाँले गरिदिनु पर्यो, मेरो भनाइ चाहिँ त्यो हो। त्यति पनि गर्न सक्नु भएको छैन क्या। मेरो घरको पल्लो पल्लो घर बनायो देउबाजीको होइन, उहाँलाई पनि छाडिदिनुहोस् भन्छु म बारम्बार लाएर। तपाईँले बरु गगनजीहरू जस्तोलाई एउटा जसलाई पनि दिनु क्या, युवा केटाहरूलाई होइन अप्सन दिनु। यतापट्टि केपीजीलाई म भन्छु, बरु तपाईँको मान्छेले ऊ शेरधनजीहरू जस्तोलाई दिने होइन, सुवाङ जस्तोलाई दिने हो नि त, हो कि होइन, एउटा चेन्ज हुन्छ क्या कमसेकम। अब तपाईँहरू चाहिँ ती ओकटेर पछि राख्ने, ओकटेर पछि राख्ने होइन, अनि कहाँ अब मलाई लाग्छ उहाँको नेतृत्वमा चुनाव भयो भने नि यसचोटि हेर्नु होला धेरै चेन्ज हुनेवाला छ क्या, धेरै चेन्ज हुनेवाला छ जस्तो लाग्छ मलाई। उहाँले एकचोटि परिणाम राम्रै भोग्नुहुन्छ जस्तो लाग्छ जनता सामक्ष है, पार्टी सामक्ष उहाँहरू हिरो बन्नुभयो होइन, केही छैन शुभकामना छ, तर जनता सामु चाहिँ परीक्षण हुने बेला अब तपाईँको आउँदैछ।
पार्टी पनि त्यही जनताको नेतृत्व गर्ने व्यक्तिहरूले नि त उहाँलाई माथि ल्याएको हो नि त।
अब चाहिँ जनताले गर्दैन है सर, जनताले गर्दैन त मलाई त्यस्तो लाग्दैन, अब चाहिँ जनताले गर्छ मलाई लाग्दैन होइन। बारम्बार अब देखि पनि रहेछ, ठिक छ, उहाँहरूकोसँग हिँड्नुहुन्छ, झन्डा बोक्नुहुन्छ, फाल्टै कुरो, भोट केमा हाल्छ कसलाई थाहा हुन्छ र, थाहा हुन्छ र। त्यसैले गर्दाखेरि अब पनि जनताहरूले बुझेनन् भने चाहिँ हामी पनि त काम लागेन नि त, अनि कति नेतालाई मात्र हामीले गाली गर्ने त। अनि अबको समय भनेको देश विकासको एजेन्डा भनेको एमाले, कङ्ग्रेस, माओवादी अन्य पार्टीको हुनु हुँदैन क्या, श्रमशक्ति पार्टीको एजेन्डा हुनुहुन्न। अब देशको एजेन्डा हुनुपर्छ, देशलाई बनाउनु लानुपर्छ, नत्र भए तपाईँ अब हाम्रो आउने पिँढीको बच्चाहरूले चाहिँ बोक्नेसम्म दुःख पाउँछन् क्या, नभएको दुःख पर्छन् अब चाहिँ। त्यसले गर्दाखेरि परिवर्तन गर्नको लागि चाहिँ तपाईँ हामीले सबैले मिलेर जनचेतना फेर्नुपर्छ र आउने चुनावमा पनि एकदम पार्टीभन्दा पनि राम्रो व्यक्तिहरूलाई चाहिँ माथि लग्यो भनेदेखि उहाँहरू मिलेर काम गर्नै पर्यो होइन र, सबैजना मिलेर जानु पर्यो। राम्रो राम्रो गएपछि अटोमेटिकली के आउँछ, राम्रो कुरा आउँछ नि त।
आउँछ,
अब त्यही केपी ओली, त्यही प्रचण्ड, त्यही देउबाजीलाई लगेर के पाइने, कति कति टेक्ने हामीले, लु भन्नुहोस् त। त्यसले गर्दाखेरि उहाँहरूलाई बिदा, उहाँहरूले बिदै आफैले बिदा लिनुपर्छ भन्ने चाहिँ म उहाँलाई रिक्वेस्ट गर्छु क्या। अब आफै छाडिदिनुहोस् क्या, उहाँहरू त्यति गर्नु उहाँको ठुलो लेभल पर्छ क्या सबै। मै त हामी ताली बजाइन्छ ट्याङ्की ट्याङ्क गएर त्यहाँ, त्यो चाहिँ उहाँले गरिदिनु पर्यो। बारम्बार म यो भनिरहेको छु क्या उहाँहरूलाई चाहिँ।
तर गर्दैन,
त्यसैले अब गर्नुहुन्न भने परिणाम पनि उहाँहरूले भोग्नुहुन्छ, अबको चुनावमा भोग्नुहुन्छ।
भोग्नुहुन्छ।
यत्रो इतिहास बोकेको एमाले, कङ्ग्रेस, माओवादी त गइ नै हालिसक्यो होइन। अब माओवादी सिद्धिने, अब दुईवटा पार्टीको पनि सकाप हुने बेला आउँदैछ सर, यस्तै हो भने चाहिँ। त्यसैले उहाँहरू सुध्रिनुपर्छ, एकदम सुध्रिनुपर्छ।
उहाँहरू सुध्रिनुपर्छ उसो भएदेखि के केमा सुध्रिनुपर्छ?
सकेसम्म चुनाव अगाडि नै उहाँहरूले राजीनामा दिएर आफू युवाहरूलाई चाहिँ होइन फ्रन्ट लाइनमा लिएर उहाँलाई अगाडि बढाइदियो अत्यन्त राम्रो हुन्छ मलाई लाग्छ।
अब यहाँनिर चाहिँ एउटा हाम्रो मित्र परिवार, उहाँ परिवार उहाँलाई निकालिसकेको अवस्था छ, कारवाही गरिसकेको छ र उहाँ माओवादीमा पनि, एमाले माओवादी भन्दाखेरि नि प्रचण्डको पार्टीमा प्रवेश गरिसक्नु भएको अवस्था छ र उहाँले स्ट्याटस लेख्नुभएको छ, समीर हर्कजी, सायद तपाईँले चुनाव भएको थियो होला रुँदै सामाजिक सञ्जालमा माफी मागोस्, तर म झुक्नु भनेको 60 लाख दलितको शिर झुक्नु हो, झुक्नु हो। संसद पदको लोभमा आत्मसमर्पण गर्न सकिन, अलबिदा भनेर लेख्नुभएको छ। के भन्न खोज्नुभएको? स्पष्ट पारिदिनुहोस् त दर्शकलाई।
यो
लास्टमा गएर अलबिदा भनेर भन्नुभएको छ।
चाहिँ यस्तो छ क्या, हर्क साम्पाङज्यूकोमा चाहिँ, हर्क साम्पाङज्यूमा चाहिँ कुनै ऊ प्रब्लम छैन, सबै नेपालीहरूले चिनेका छौँ। तर उहाँसँग सम्बन्धित पदाधिकारीहरूले चाहिँ अलिक डिप्लोमेसी अलिक उहाँले नबुझे जस्तो मलाई लाग्छ के। अब उहाँलाई ल्याउनु भयो होइन, उहाँ जानुभयो, एक महिना पनि टिक्नु भएन, अब यसरी हुन्छ, यो चल्दैन नि त। डिप्लोमेसी चाहिँ हर्क साम्पाङज्यूको पदाधिकारीज्यूमा धेरै ल्याकिङ छ। उहाँले चाहिँ त्यसो गरिदिनु भएन, झन् मिलाउनु पर्छ, एकदम मिलाएर लानुपर्नेमा उहाँले यसलाई बाङ्गो टेढो गर्नुहुन्छ जस्तो मैले देखिरहेको छु क्या। उहाँ मात्र होइन, अन्यमा पनि अलिकति त्यहाँको पदाधिकारीहरूले जो सम्बन्धित हुनुहुन्छ नि, उहाँले चाहिँ कोअर्डिनेसनहरू एकदम राम्रोसँग गरिदिनु पर्नेमा उहाँले चाहिँ त्यसमा झन् पो उचालिदिन्छ जस्तो मलाई लागिरहेछ के।
कसले चाहिँ बाङ्गो गर्ने
अब हर्क साम्पाङज्यू त उहाँलाई त अहिले टाइम छैन नि त, एकदम रसमा छ नि त होइन, जताततै कुदिराख्नु भएको छ होइन। यस्तो बेलामा त उहाँसँग सम्बन्धित व्यक्तिहरूले त अब राम्रो राम्रो व्यक्तिहरूसँग भेटाएर होइन कुराकानी राखिदिनु पर्ने, त्यो चाहिँ पटक्कै देखेन क्या उहाँहरूको है। उहाँहरूको अलिकति आफूमा चाहिँ अलिकति प्रौढी घमण्डी जस्तो धेरैमा छ क्या। यो चाहिँ नराम्रोको लागि हामीले भनेको होइन नि त, र सुझाव सल्लाह भनेको त लिनु पर्यो नि सबैको,
भनेपछि होसमा पनि हर्क साम्पाङज्यूले अलिकति नजरअन्दाज गर्नुपर्छ।
गर्नु पर्यो, उहाँले पनि गर्नु पर्यो। र जो जो उहाँसँग समितिसँग खटेको हुन्छ नि विभिन्न क्षेत्रमा संयोजन गर्नेहरूमा, त्यो चाहिँ ठुलो म ल्याकिङ देख्छु क्या। जस्तै अहिले कतिपय अन्य दलका पार्टीका ठुल्ठुला व्यक्तिहरू पनि उहाँहरूसँग आउनु चाहनु भइरहेको छ क्या। त्यो मैले पनि प्रत्यक्ष सुनि पनि रहेको छु, मैले पनि भोगिरहेको छु क्या। तर उहाँहरूले चाहिँ त्यसलाई राम्रोसँग डिलिङ गरेको छैन क्या, ग्र्याब गरिराख्नु भएको छैन क्या। त्यो ग्र्याब गरिदिनु पर्यो नि त होइन। जस्तै एमालेबाट कोही आउनु खोज्दै हुन्छ, कोही कोही कङ्ग्रेसबाट होइन, कोही ऊबाट विभिन्नबाट होइन, त्यस्तो मान्छेहरूलाई चाहिँ उहाँले ग्र्याब गर्नु सक्नु पऱ्यो, जो चाहिँ इमान्दार छ, देशको लागि खट्नु सक्ने होइन। त्यसलाई चाहिँ अलिकति उहाँहरूले अलिकति मै हो कि सोही हो कि होइन, मै हर्क साम्पाङ भएपछि म यस्तो हो कि उस्तो हो भन्ने धेरै मैले भेटिरहेको छु, त्यो चाहिँ सरासर गलत हो।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद सर, धन्यवाद।